एक महान ऋषि, एक सिद्ध पुरुष तपस्यारत थिए र कालक्रममा एक दिन चोरहरू दरबारमा चोरी गरेर लुक्ने क्रममा साधुको भेष लाउँछन् र त्यही माण्डुक्य ऋषिको आश्रमभित्र छिरेर साधु बनेर चोरहरू बसिदिन्छन्। सिपाहीहरू खोज्दै आउँछन्, चोरहरूलाई देख्छन्, चिन्छन्, भेष पो साधुको भयो, अनुहार त चोरैको हो, पक्रे। र यिनै क्रममा माण्डुक्य ऋषि पनि मुछिए, किनकि चोरको भिडमा रहेको कारणले शङ्का के लाग्यो भने यिनीहरू चोर हुन् भने यिनीहरूका गुरु त चोरको सरदार। त्यसपछि राजदण्ड सुनाइयो, सबैलाई फाँसी दे। माण्डुक्य ऋषिलाई पनि फाँसी चढाइयो, सुली चढाउनु, सुली मलद्वारबाट सुल चढाएर टाउकोबाट निकालेर मारिदिनु, अत्यन्त भयङ्कर कष्टप्रद मृत्यु माण्डुक्यले पनि पाए। बिते माण्डुक्य ऋषि, सिद्ध पुरुष। त्यसपछि यो शरीर छोडेपछि शरीरको लोक, यो मर्त्यमण्डल छुट्यो अनि धर्मराजको दरबारमा, धर्मराज भनेको यमराजको दरबारमा उपस्थित भए। माण्डुक्यको अब प्रश्न के रह्यो भने, यमराज, मैले के त्यस्तो गल्ती गरेँ कि मैले सुली चढ्नु पर्यो? मैले के त्यस्तो गल्ती गरेँ नखाएको विष पनि लाग्छ भन्छन्, मैले त विष खाएकै होइन, मलाई सुली किन चढाइयो? यो अन्याय भयो। धर्मराज, हजुर त धर्मराज। धर्मराज मुसुक्क हाँस्छन् र भन्छन्, ऋषिवर, हजुरको गल्ती छ, हजुरलाई सुली चढाउनुको कारण छ, किनकि धर्म भनेको विधि विधान हो र त्यो विधि विधान अन्तर्गत जसले जे गल्ती गर्यो तत्काल या दीर्घकालमा गएर उसले परिणाम पाउँछ। जसले जस्तो ठिक काम गर्छ उसले पनि तत्काल या दीर्घकालमा गएर परिणाम पाउने हो। कतिपय परिणाम तत्काल आउँदैन, कतिपय परिणाम तत्काल सुरु भइसकेको हुन्छ, दीर्घकालमा देखिन्छ। सुरु परिणाम त्यही बेलाबाट हुन्छ, तर रिजल्ट देख्नलाई अलि समय लाग्छ। अतः हजुरले पनि गल्ती गर्नुभएको छ। के गल्ती गरेको मैले? हजुर सानो बच्चा फुच्चा हुँदा हजुरले किराहरूलाई, पुतलीहरूलाई सिन्कोमा उनेर मार्नु भएको थियो। सिन्कोमा मलद्वारबाट छिराएर हजुरले सानो उमेरमा जुन बदमासी गर्नुभयो, त्यसकारण हजुर महर्षि भए पनि सिद्ध पुरुष भए पनि यो जुन गल्ती हजुरले सानो उमेरमा गर्नुभयो त्यसकै परिणाम स्वरूप, विधि विधान स्वरूप हजुरमाथि यस्तो परिबन्ध आइपर्यो कि सुली चढाएर मार्ने परिबन्ध त्यसरी नै बन्न गएको। त्यसकारण म त धर्मराज हुँ, गल्ती त गर्नै सक्दैन। हजुरले जे गर्नुभयो सानोमा त्यही परिणाम भोग्नु भएको हो यो ठुलो भएपछि। किनकि कर्म गर्ने र कर्मको परिणामबाट भाग्ने महादेवको पनि ताकत हुँदैन। हजुरको को हजुर को? महादेवको पनि ताकत हुँदैन कर्मको परिणामबाट भाग्ने। हजुरको त्यसपछि माण्डुक्य ऋषि पनि सिद्ध पुरुष, कमताको त होइन। माण्डुक्य ऋषिले भन्नुभयो, क्षमा पाऊँ धर्मराज, साना बच्चाहरूले गरेको अर्थात् अन्जानमा बिना इन्टेन्सन गरेको पाप लाग्दैन। यो पनि विधि विधान हो, यो पनि बुझ्नुहोस्। फेरि सानो उमेरमा साना साना नानीहरूले जुन गल्ती गर्छन् जानेर नजानेर, उनीहरूलाई थाहा नै हुँदैन। साइन्टिफिक भाषामा भन्ने हो भने 8 वर्षभन्दा मुनिका बच्चाहरू सबकन्सियस माइन्डभित्र रहन्छ। अतः उनीहरूको बुद्धि त्यसरी नचल्ने भएको कारणले गर्दा त्यो बेला गरिएका अपराध पाप भनेको उनीहरूलाई थाहा नै हुँदैन थियो। त्यसकारण अन्जानमा भएका गल्ती पाप लाग्दैन, बाल्यकालमा भएका गल्ती पाप लाग्दैन। हजुरले यो बिर्सनु भयो कि क्या हो? यमराज जसा चले जस्तो बिम्जी जस्तो भयो। गल्ती भएन मबाट पनि, यमराजले भन्नुभएको गल्ती त मबाट पनि त भयो नि, हो त नि। सानो बेलामा अन्जानमा भएका पापहरू लाग्दैन। इभन कानुनमा 8 वर्ष मुनिका बच्चाहरूले, नाबालिगले अपराध गर्यो भने उनीहरूलाई जेल पठाउँदैन, उनीहरूलाई सुधार गृहमा पठाउँछ। किनकि उनीहरू अहिले दण्डको भागी होइन, किनकि उनीहरूलाई थाहा छैन भन्ने कुरा यो कानुनलाई पनि थाहा छ। त्यसैले धर्मराज, हजुरले पनि गल्ती गर्नुभयो। हो, मैले सानो बेलामा नजानिकन गरेँ गल्ती, अब हजुरको पनि गल्ती भयो, त्यसकारण म हजुरलाई श्राप दिन्छु। त्यही यमराजले पनि गल्ती गरेकै कारण यमराज मान्छे भएर जन्मनु पर्यो क्या सजाय पाउनको लागि। कहाँ स्वर्गमा रहने त्यो प्राणीलाई धरतीमा मान्छे बनाइदियो। मान्छे बनाएपछि त पाए पनि दुःख, नपाए पनि दुःख, मान्छे बन्नुको दुःख त मान्छेले भोगिरहेकै छ। हाँसे पनि मन रोइरहने। तुम इतना जो मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो। हाँस्दा पनि धर नलाग्ने, पाप पार नलाग्ने। हेर्नुहोस् त कस्तो मान्छेको जीवन हो। कठै कठै बरिलै जा मान्छे भएर जन्मेस् त। प्रकारान्तरमा श्रापको भाका यही थियो। त्यसपछि मान्छे भएर जन्मनु भयो। के भएर? धर्मराज युधिष्ठिर, अर्को फेरि विदुर। त्यही हो, एउटै धर्मराजको दुईवटा आत्मा, एउटा आत्माले जति पनि शरीर धारण गर्न सक्छन्, एकातिर विदुर, अर्कोतिर युधिष्ठिर। त्यो यमराज नै हो। त्यसकारण युधिष्ठिरलाई पनि धर्मराजै भनिन्छ। अब यो धर्मको सन्देश के त भने गल्ती जसले गरे पनि परिणाम प्रकारान्तरमा आउँछ। ऋषिले गरे ऋषिले होइन, जसले सजाय दिन्छ उसले गल्ती गर्यो भने उसले पनि भोग्नुपर्छ। किनकि विधि विधान भनेको यो अचेल हामी कम्प्युटरको युगमा सबै कुरा केले काम गर्छ भन्नाले अपरेटरले काम गर्दैन। जस्तै फेसबुकको कुरा गरौँ या चाहिँ युट्युबको कुरा गरौँ, त्यहाँ हजारौँ प्रोग्राम हुन्छ। हामीले केही गडबड गर्यो भने तुरन्तै उसले मार्क गरिहाल्छ। कम्प्युटरमा हामीले पाइरेट्स भिडियो ल्याएर टक्क राखिदियो भने च्यापै समात्छ उसले तुरन्तै। अझ वार्निङ आउँछ, त्यो वार्निङ मानेन भने डिलिट गरिदिन्छ। त्यो सबै गर्नको लागि त्यहाँ मान्छे हुन्छ? हुन्छ हुन्छ हुन्छ, मान्छे हुँदैन त्यहाँ। यो कुरा बुझ्नुहोस्। त्यहाँ तपाईँले एउटा कसैको भिडियो मेरो नाममा राखेर पैसा कमाउनु खोज्छन् नि मान्छेले, त्यो खोज्यो भने त्यसलाई तुरन्तै क्याच गर्छ। त्यसलाई एआई भनिन्छ। एआई भनेको artificial intelligence. What's that? Artificial intelligence. त्यो आर्टिफिसियल इन्टेलिजेन्सले अटोमेटिकली उसलाई दण्ड दिन्छ। हेर्नुहोस् त, हो यही हो विधि विधान भनेको। विधि विधानको अर्को नमुना यो हो। त्यहाँ मान्छे हुँदैन क्या। धर्मराज युधिष्ठिर त पात्र हो उदाहरण, या धर्मराज यमराज त उदाहरण मात्र हो, त्यस्तो व्यक्ति हुँदैन। त्यो एआई हो, त्यो a sort of AI, artificial intelligence. अब यसलाई सर्ट अफ मैले भने एक किसिमको एआई हो त्यो, त्यसलाई एआई भन्नु मिलेन, आर्टिफिसियल होइन, युआई भन्नुपर्छ, युनिभर्सल इन्टेलिजेन्स। त्यो युनिभर्सल इन्टेलिजेन्सले जसरी तपाईँले नेटमा गडबड गर्नु हुनासाथ तपाईँको नेट काटिन्छ, मान्छे चाहिँदैन। Can you imagine? तपाईँले राम्रो काम गर्यो भने रिवार्ड दिन्छ उसले फेरि। जसरी हामीले पनि ल 1 लाख पुगिसकेपछि रिवार्ड पठाइदिन्छ, ल तिमीले रिवार्ड पाउने भयो। यो पनि एआईकै कमाल हो, किनकि त्यो सबै क्यालकुलेसन, हिसाब किताब राख्ने, कसलाई कति पैसा दिने, यो सबै कुरा एआईले गरिरहेको हुन्छ, त मान्छे चाहिँदैन, आर्टिफिसियल इन्टेलिजेन्स। यो जमानामा, यो युगमा आएर हामीले धर्मलाई बुझ्न धेरै सजिलो छ। धर्म भनेको युआई भनेर बुझ्नुहोस्, युनिभर्सल इन्टेलिजेन्स। त्यहाँ कोही आकाशमा बसेर चाहिँ यहाँ कसले चाहिँ तर धरतीमा गडबड गर्यो ले लेख भनेर बस्ने मान्छे हुँदैन क्या। त्यो युआई हो, त्यो युनिभर्सल इन्टेलिजेन्स हो। अटोमेटिकल्ली जसरी एआईले सजाय दिने काम गर्छ या रिवार्ड दिने काम गर्छ, तपाईँले राम्रो काम गर्नुभयो भने ल त्यही तपाईँको नाममा यति खातामा पैसा जम्मा भयो भनेर उसैले गरिदिन्छ। जुन प्रकृतिमा हामीले भोग्ने कुराहरू छन्, हामी दुखी छौँ, सुखी छौँ, मूर्ख छौँ, पागल छौँ, बेवकुफ छौँ, इमान्दार छौँ, यो सबै कुरा युआईले गरिरहेको हुन्छ। किनकि तपाईँले कर्म गर्नुभयो, कर्मको परिणाम। त्यसकारण म आज जे छु जस्तो छु त्यो मेरै यी हातबाट गरेको कर्मको परिणाम हो क्या। दोष मात्रै म अरूलाई दिन्छु, यसले बाउ ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, छोरा ठिक छैन। नो, तपाईँको कर्म ठिक छैन, सच्याउनुहोस् त्यसलाई। तपाईँको कर्म ठिक छैन, त्यो गलत कर्मको परिणाम तपाईँले भोग्नु भएको हो। अनि तपाईँको अहङ्कारले यो अरूलाई मन्छाइदिएको पन्छाइदिएको मात्रै हो। यो पनि भोग्नुहुन्छ फेरि तपाईँले, किनकि गल्ती आफूले गर्ने अनि अरूलाई दोषारोपण गर्ने यो बानी तपाईँ ठुलो भएपछि, सन्तान जन्माएपछि छोराछोरीले धरी तपाईँलाई छोड्दै छोड्दैन। यति माया गर्नुहुन्छ, यति छोराछोरीको लागि के के गर्नुहुन्छ, त्यही छोराछोरीले तपाईँलाई एक एक कुरामा हिसाब माग्छ, दुःख दिन्छ, पीडा दिन्छ, दर्द दिन्छ। किन त भन्नाले गल्ती मैले कतै गरेको छु क्या, त्यसकारण गतिलो छोरा जन्मेनन्, गतिलो छोरी जन्मेनन्। किन जन्मनु? किनकि तपाईँले गरेको पापको हिसाब किताब लगाउनलाई यिनीहरू जन्मिदिन्छन्। त्यसकारण मलाई मेरा छोराछोरीले साह्रै पीडा दिएको छ भने मैले गल्ती कतै गरेँ, त्यो हिसाब किताब यिनीहरूले माग्दैछ मसँग, यसरी बुझ्नुहोस्। मेरो छोरालाई कसरी ठिक पारे? नो, नो, आफूलाई ठिक पार्नुहोस्, किनकि तपाईँको कतै विगतमा भएको गल्तीको परिणाम भोगिरहनु भएको छ तपाईँले। यो युआई हो, यो धर्म हो, यो धम्म हो। त्यसरी जसको जीवनमा सुन्दरता छ, आनन्द छ, मुक्ति छ, इन्लाइटनमेन्ट छ, त्यो पनि त उसको कर्मको परिणाम हो नि। कोही इन्लाइटन भए, कोही मुक्त भए, कोही महान शक्तिशाली भए, कोही सिद्ध भए, विगतमा गएर हेर्नुहोस् त, तपस्या गरेका हुन्छन्, साधना गरेका हुन्छन्, बलिदान गरेका हुन्छन्, त्याग गरेका हुन्छन्, त्यसकै परिणाम त भोगेका हुन् यिनीहरूले। जसले जे पाए त्यो उनकै कर्मको परिणाम हो, चाहे त्यो नेगेटिभ हो या पोजिटिभ हो। त्यसकारण यहाँ धर्मराज यमराज सुद्धा पापको भागी बनेर मान्छे भएर जन्मनु पर्यो, पीडा भोग्नु पर्यो। किन? किन उनीबाट पनि चुक भयो। चुक हुनासाथ नै परिणाम अटोमेटिकली एआईले दिए जस्तै युआई युनिभर्सल इन्टेलिजेन्सले पनि दिन्छ गाठे भनेर बुझ्दा अतिशयोक्ति नहोला। गल्ती गर्यो भने त भगवान शङ्कर पनि अछुटा हुँदैन। एउटा उदाहरण जोडिहालौँ। एकचोटि 7.5 दशा आएर भगवान शङ्करलाई के भन्छन् भने, भगवान अब दशा सबैलाई लागिसक्यो, पालो आलो पालो लाग्छ, अब पालो हजुरको हो भन्छन्। अब यहाँ बडो गजबको फेरि जीवनको रहस्य बुझ्नुहोस्। दशा, दशा भनेको अवस्था। हामी प्राय दशा भनेको नेगेटिभ अर्थमा प्रयोग गर्छौँ। दशा, दशा सबैलाई लाग्छ प्रभु, यो विधि विधान हो। यो आई हजुरको पालो आयो। 7.5ले गएर भगवान शिवलाई, शङ्करलाई गएर भन्छन् बा। शङ्कर सोचमा पर्छन्, ओहो मलाई दशा, दशा लागेपछि त गाह्रो हुन्छ, मलाई दशा लाग्छ प्रभु, हजुरलाई पनि लाग्छ। ओके ल ठिक छ, ठिक छ, ठिक छ, तिम्रो काम हे 7.5, तिम्रो काम जे छ त्यो गर्दै गर, मेरो काम म गर्दै गर्छु, जाऊ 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 जाऊ। हस् प्रभु, किनकि शिवको अगाडि त के हो र 7.5 फेरि। उनी फर्के। अनि शिव सोचमा परे, शङ्कर सोचमा परे, यसले मलाई चुनौती दिने, मलाई म एक चुट्कीमा ध्वस्त गर्न सक्छु ब्रह्माण्डलाई, यसले मलाई फुर्ती लाउने, ल ठिक छ जा। त्यसपछि भगवान शङ्करले एउटा अनकन्टार जङ्गलको बिचमा एउटा गुफा थियो, त्यो गुफाको पनि भित्र गाई चराउँदै जाँदा अब गाईले गोबर गर्छन्, गोब्रियाएको थियो।
त्यो गोबरभित्र औँसे किरा भएर लुक्न जान्छन्। गोबरभित्र औँसे किरा भएर 7.5 दशा नसकेसम्म त्यहीँ बसिदिन्छ। भगवान शङ्करको बुझाइ के थियो त भने, यो 7.5ले मलाई चाहिँ चुनौती दिए हो, यसले मलाई खोज्दै आउँछ, म कहाँ जङ्गलको अन्कन्टार गुफाभित्र, त्यहाँ पनि गोबरभित्र, त्यो गोबरको पनि भित्र औँसी किरा भएर लुक्यो भने यसले मैले कसरी पत्ता लगाउँछ, यसले मलाई भेट्ने कसरी अनि लाग्ने कसरी, भेटेन भने लाग्दै लाग्दैन। 7.5 दशाको एउटा पिरियड हुन्छ, सामान्यतया हामी 7.5 वर्ष भन्छौँ नि, एउटा पिरियड हुन्छ। त्यो पिरियडसम्म भगवान शिव त्यहीँभित्र रहे। पछि 7.5 सक्यो, टाइम सक्यो, टाइम सकेपछि गुफाबाट स्वाट्ट निस्किएको, मैले त छलिहालेँ नि त्यो 7.5लाई, त्यो 7.5लाई मैले छलिहालेँ नि, मेरो अगाडि के सक्छ उसले, छलिहालेँ नि भनेर चट्ट निस्केको, यसरी टाउको निहुर्याएर धन्यवाद प्रभु भनेर बस्छन् त। को 7.5 त्यहीँ भेट्छ, ए 7.5 तँ यहाँ कसरी? प्रभु प्रभु म क्षमा प्रार्थी छु, हजुरलाई पनि लाग्नुपर्छ। खै मैले त लुकेको छु, तिमी त लागेकै छैन। होइन प्रभु, हजुर जस्तो संसारको धर्ता कर्ता हर्ता हो, त्यस्तो सर्वशक्तिमान सत्ता गोबरभित्र औँसी किरा भएर बस्नु 7.5 लागेको होइन यो। Can you imagine it? यो कथाको सन्देश हेर्नुहोस् त, कति सुन्दर सन्देश छ। जहाँ गल्ती हुन्छ त्यो शिव होस् या यमराज होस्, जसले सजाय दिन्छ त्यो यमराज, ऊ आफै पनि फस्छ। किनकि संसार युआईबाट चल्छ, नेचुरल इन्टेलिजेन्सबाट, विधि विधान भनिन्छ त्यसलाई। त्यसकारण आज तपाईँ जे हुनुहुन्छ नि त्यो सबै यी हातले गरेका कर्महरू, जानी नजानी गरेका कर्महरू भोग्ने हो हामीले, अरू केही पनि छैन। राइट? म रोगी भएँ, यी हातले जानी नजानी खानुपर्ने खाएन, नखानुपर्ने छोडेन, यी हातहरूले जान गर्नुपर्ने गरेन, नगर्नुपर्ने छोडेन, त्यसकारण रोग भयो। Can you imagine? त्यही हो बुद्धले भनेको धम्मम शरणम गच्छामि, ल अफ कर्म भनेर चिनिन्छ। कर्मवाद, जे गरिन्छ परिणाम त्यही आउने हो। त्यसकारण कसैलाई दोष लाउनु पर्दैन, कसैलाई पुकारा पनि गर्नु पर्दैन। म आफै काफी छ, मैले आफूलाई सच्याउने हो, कहाँ कहाँ गल्ती भयो त्यसलाई सच्याउने हो। बाँच्नुमा कहाँ गल्ती भयो, खानामा कहाँ गल्ती भयो, सोच्नुमा कहाँ गल्ती भयो, जिन्दगीमा कहाँ गल्ती भयो, त्यो गल्तीलाई सुधार्नु हो र आजबाट नयाँ जिन्दगी सुरु गर्ने कसम खाने हो। सकल पापस्य अकरणम कुशलस्य उपसम्पदा सचित्त परियोदपनम येतं बुद्धान शासनम। सकल पापस्य अकरणं, आजबाट म कुनै पनि पाप या हातबाट गर्दिनँ। सकल पापस्य अकरणं कुशलस्य उपसम्पदा, मैले पाप मात्रै त कहाँ गर्छु र, राम्रो पनि त गर्छु, राम्रो पनि त गर्छु। राम्रोलाई अझ राम्रो गर्ने, राम्रोलाई संरक्षण गर्दै परिमार्जन गर्दै अगाडि बढ्ने, पाप कर्मलाई आजबाट गर्दै नगर्ने कसम खाने र पुण्य कर्मलाई बढाउने कसम खाने। सकल पापस्य अकरणम कुशलस्य उपसम्पदा सचित्त परियोदपनं यतं बुद्धान शासनं। यो बुद्धको शासन अनुशासन यही हो, अरू केही चाहिँदैन, कोही चाहिँदैन। तपाईँले कर्मलाई, जुन कर्मले आफूलाई पीडा दिन्छ, अरूलाई पीडा दिन्छ, त्यो कर्म नगरौँ। जुन कर्मले आफूलाई खुसी दिन्छ, अरूलाई पनि खुसी दिन्छ, त्यो कर्मलाई नछोडौँ।